आज हामी सम्पूर्ण मानव समुदायको लागि अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा रहेको कैलाश पर्वतको बारेमा जानकारी दिने जमर्को गरेका छौँ। जुन कैलाश पर्वत धर्ममा विश्वास राख्नेहरूको लागि पवित्र धार्मिक स्थल, अनुसन्धानमा विश्वास राख्नेहरूका लागि अनुसन्धानको जड स्रोत, प्रकृतिमा विश्वास राख्नेहरूका लागि अद्भुत प्राकृतिक स्थल रहेको र जुन विगतदेखि वर्तमानसम्म त्यहाँ भएका विभिन्न अध्ययन अनुसन्धानलाई मध्यनजर गरेर हेर्दा विश्वका जुनसुकै मानिसहरूको लागि पनि आकर्षणको केन्द्रको रूपमा रहेको ठाउँको रूपमा लिइन्छ। जुन मानसरोवर विभिन्न किसिमका धर्ममा विश्वास गर्नेहरू, हिन्दूमा विश्वास गर्ने, बौद्ध, जैन, किराँत, बोन लगायतका विभिन्न धर्ममा विश्वास गर्नेहरूको लागि पनि महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा विगतदेखि अहिलेसम्म मानिँदै आएको छ। जुन स्थलमा कैलाश पर्वतको पश्चिमपट्टि दिशामा रहेको मानसरोवर र दक्षिणपट्टि दिशामा रहेको राक्षस ताल एउटा पवित्र ताल र अर्को चाहिँ राक्षसीय अथवा अपवित्र तालको रूपमा चिनिन्छ। र पवित्र ताल जुन मानसरोवर पहिलादेखि देवताहरूले स्नान गर्ने ताल र अर्को अपवित्र ताल भनेर चिनिने राक्षस ताल पहिलादेखि राक्षसहरूले स्नान गर्ने ताल भनेर चिनिन्छ। जहाँ पवित्र ताल मानसरोवरमा सफा पानीको चाहिँ सञ्चय भएको पाइन्छ भने अर्को ताल फोहोर ताल चाहिँ राक्षस तालमा चाहिँ फोहोर पानीको सङ्कलन भएको पाइन्छ। यसै मानसरोवरबाट सुरुवात भएर गएका विश्वका पपुलर भनौँ अथवा चाहिँ प्रख्यात नदीहरू ब्रह्मपुत्र, सतलज, त्यस्तै गरी सिन्धु नदी जसलाई इन्दु नदीको नामले पनि चिनिन्छ र नेपालको बाटो हुँदै बग्ने कर्णाली नदी यिनै मानसरोवर क्षेत्र भनौँ अथवा चाहिँ कैलाश पर्वतबाट सुरुवात भएर बहेका नदीहरू हुन्। जुन नदीहरू विगतदेखि वर्तमानसम्म नै विश्व समुदायमा अत्यन्तै महत्त्वपूर्ण र गौरवमय र पवित्र नदीको रूपमा चिनिँदै आएको छ। साथै यो कैलाश पर्वत अथवा मानसरोवर क्षेत्रलाई विश्वको चाहिँ केन्द्रको रूपमा अथवा विश्वको नाभिको रूपमा लिइन्छ, जहाँ पुगेका तीर्थयात्रीहरूले कम्पास प्रयोग गर्दा कम्पासले कुनै पनि ध्रुव, उत्तरी ध्रुव तथा दक्षिणी ध्रुव नदेखाउने र यो चाहिँ विश्वको चाहिँ केन्द्र हो भनेर मानिएको छ। सँगै विभिन्न किसिमका गणितज्ञहरूले गरेको अध्ययन अनुसन्धान अनुसार इजिप्टमा निर्माण भएका प्राचीन पिरामिडहरू यही शैलीबाट निर्माण गरिएको छ र कतिपयले सम्भवतः यो पिरामिड मानव निर्मित हो कि भनेर अनुमान पनि गरेका छन्, तर यो सम्भवतः मानव निर्मित नहुनुपर्छ र यहाँ भएको प्राकृतिक पिरामिडलाई आधार मानेर इजिप्टमा मानव निर्मित पिरामिडहरू निर्माण गरिएको हो भने कुनै कालक्रममा त्यो किसिमको चाहिँ विकास भएको पनि हुनसक्छ। त्यस्तै गरी धर्ममा विश्वास राख्नेहरूमध्ये जो हिन्दू धर्ममा आस्था राख्नेहरू छन् उनीहरूले यस क्षेत्रलाई पवित्र भगवान शिवको क्रीडास्थल र शिवले लामो समय चाहिँ बिताउनु भएको र शिवको सबैभन्दा मनपर्ने र आकर्षक ठाउँको रूपमा यसलाई लिएका हुन्छन् र जो तीर्थयात्रीहरू अथवा पर्यटकहरू यो स्थानमा पुग्छन् उनीहरू चाहिँ प्रफुल्लित हुने गरेको, खुसी हुने गरेको र आफूले चाहिँ अत्यन्तै उत्साहित हुने गरेका कुरा चाहिँ उनीहरूले प्रमाणित गरेको पाइन्छ। यस ठाउँमा अनवरत रूपमा निरन्तर रूपमा ओम ध्वनि गुन्जयमान भइरहेको र डमरुको आवाज आइरहेको कुरा सम्पूर्ण मानिसहरूले विश्वास गरेका छन् र आजको विज्ञानले भनौँ अथवा नासाबाट गएका कतिपय वैज्ञानिकहरूले यसको स्टडी गर्दा, अध्ययन गर्दा, अनुसन्धान गर्दा ओम साउन्ड आइरहेको हो, तर त्यो पानीको प्रवाहको कारणले गर्दा यसरी आएको हो भन्ने कुरा पनि उनीहरूले प्रमाणित गरेको पाइयो। र पछिल्लो समयमा कोरिया लगायतका देशका विद्वानहरूले गरेको अध्ययन अनुसार युनिभर्सको आवाजलाई केन्द्रित गर्दा ओम साउन्ड चाहिँ निस्कने र त्यहाँ चाहिँ पानीको गुन्जयमानद्वारा डमरू बजेको जस्तो आवाज पनि आएको कुरा अहिले प्रमाणित भएको छ र वास्तविक रूपमा डमरुको आवाज तथा ओम ध्वनि चाहिँ हर समय यहाँ गुन्जिरहने यो प्रक्रिया विगतदेखि अहिलेसम्म निरन्तर रूपमा भइरहेको पाइन्छ। विश्वमा विगतदेखि वर्तमानसम्म थुप्रै किसिमका क्लाइम्बरहरू अथवा चाहिँ जुन हिमाल चढ्ने, पहाड चढ्ने जुन चाहिँ व्यक्तिहरू हरेक समय फरक फरक ठाउँमा चाहिँ क्लाइम्बिङ गरिरहेको पाइन्छ। त्यसैगरी यी चाहिँ मानसरोवर क्लाइम्बिङ गर्नको लागि पनि धेरै वर्ष पहिलादेखि अथवा चाहिँ 1960को दशकभन्दा पूर्व र त्योभन्दा पछाडि पनि यी थुप्रै क्लाइम्बरहरू विभिन्न देशबाट चाहिँ त्यहाँ चाहिँ मानसरोवर क्षेत्र हुँदै कैलाश पर्वत चाहिँ चढ्नको लागि अथवा क्लाइम्बिङको लागि गएको र जाने क्रममा पटक पटक प्रयास गर्दा पनि कुनै पनि क्लाइम्बरहरू सफल रूपमा चाहिँ जुन कैलाश पर्वत चढ्न नसकेको र बिचमा नै विभिन्न किसिमका चाहिँ अतिवादहरू र विभिन्न किसिमका समस्याहरू उत्पन्न भई यी जुन प्राकृतिक रूपमा नै त्यहाँ ठुलो सङ्कट पर्न गई विभिन्न किसिमका आँधी बेहोरी यी तथा चाहिँ मौसमी खराबी भई तिनीहरू त्यहाँ नै अलप भएको र चाहिँ अधिकांश तीर्थयात्रीहरूको अथवा क्लाइम्बरहरूको चाहिँ बिचमा मृत्यु भएको र कोही पनि सफल रूपमा चाहिँ कैलाश पर्वत चढ्न नसकेको र चाहिँ विश्वका विभिन्न किसिमका पहाडहरू अथवा हिमालहरू भनौँ अथवा नेपालमै रहेको माउन्ट एभरेस्ट जुन 8848 मिटर भन्दा बढीको हिमाल सहजै रूपमा चाहिँ क्लाइम्बिङ गरेको, तर 6638 मिटर मात्र उचाइ रहेको माउन्ट कैलाश चाहिँ सफल रूपमा चाहिँ क्लाइम्बिङ गर्न नसकेको यो सम्पूर्ण अवस्थालाई मध्यनजर गरेर हेर्दा र विभिन्न किसिमका धर्ममा आस्था राख्ने र विश्वास गर्नेहरूको मत मतान्तर अथवा बीच बीच विचारहरूलाई पनि मध्यनजर गर्दा यो पवित्र स्थल जुन चाहिँ कसैले पनि क्लाइम्बिङ गर्न नसक्ने र यो चाहिँ एउटा अद्भुत किसिमको दैविक शक्ति अथवा सुपर नेचुरल पावर यहाँ रहेको छ भन्ने कुरामा चाहिँ विद्वानहरू अथवा विभिन्न किसिमका धर्मावलम्बीहरू विश्वास गर्दछन्। र यसै कुरालाई मध्यनजर गरेर 2001मा रसिया लगायतका अन्य राष्ट्रहरूले त्यहाँ क्लाइम्बिङको ठुलो योजना बनाएको थियो र त्यस विषयमा चौतर्फी रूपमा विश्वभरिबाट यसको चाहिँ व्यापक रूपमा विरोध भयो र त्यहाँबाट 2001 एडीबाट कुनै पनि किसिमका क्लाइम्बरहरू त्यहाँ चाहिँ माउन्ट कैलाशमा चढ्नको लागि प्रतिबन्ध गरिएको छ र अहिलेसम्म माउन्ट कैलाशमा कुनै पनि चाहिँ क्लाइम्बरहरूलाई चाहिँ अबका दिनमा चाहिँ क्लाइम्बिङ गर्नको लागि स्वीकृति नदिने निर्णयमा चाहिँ विश्व समुदाय पुगेको छ। र यसरी हेर्दा यो पवित्र धार्मिक स्थल अथवा पर्यटकीय स्थल सबैको लागि सधैँको लागि महत्त्वपूर्ण रहेको छ।